भाइ बहिनीहरू नमस्ते। र हामी यहाँभन्दा अगाडिको पाठमा हामी जर्नल इन्ट्रिज पढेका छौँ र आज एकाउन्टको अर्को च्याप्टर र टपिक्समा आएका छौँ र लेजरमा आएका छौँ। र लेजरको लागि क्वेसन नम्बर 20 मा हामी एमा जर्नल इन्ट्रिज र बीमा चाहिँ नेसेसरी लेजर एकाउन्ट भनेर सोधेको हुन्छ र यसको मार्क्सको वेटेज भनेको नर्मल्ली 4 देखि 4.5 र अघिल्लो ट्रान्जेक्सनहरूको पनि हेर्नु भने नम्बर चाहिँ बढी हुनेछ। र यसमा नर्मल्ली लेजर एकाउन्ट भनेको के हो, कसरी बनाउने भनेर हामी यो कन्सेप्टको बेसमा हामी पहिला छलफल गर्दैछौँ। र नर्मल्ली लेजर एकाउन्ट भनेका छौँ र लेजर भनेर यसरी बुझौँ। फर्स्टमा पहिला लेजर र लेजर एकाउन्ट हेरौँ। लेजर भनेको a ledger is a register book which contain large number of the account. के रहेछ, एउटा रजिस्टर बुक रहेछ जसमा के हुन्छ धेरै एकाउन्ट। जस्तै यहाँ तपाईँले के छ यति बुझ्नुहोस् न, यो तपाईँहरूको अकाउन्ट बुक पनि यो के रहेछ एउटा लेजर जस्तै मानुस एकाउन्ट बुक। यहाँभित्र कतिवटा च्याप्टरहरू छ झन्डै है 22-23वटा लेसनहरू जस्तो कति छ हामीसँग भनेपछि बजेट सिट भनेको छ, एक्सपेन्डिचर रिपोर्ट भनेर हामीसँग कतिवटा छ, 23वटा न्युमेरिकल टपिक छ है। यो मैले अस्मिताको केसमा भन्दैछु। भनेपछि के रहेछ यो लेजर भनेको यहाँ बुझ्नुहोस् रजिस्टर बुक, यसमा के हुने रहेछ धेरै नम्बरमा अकाउन्ट भनेको यो अकाउन्ट बुकभित्र 23वटा च्याप्टर भए जस्तै एउटा register book which contain many account भनेको है धेरै खाताहरू हुन्छ भनेको हाम्रो यो बुकमा 23वटा च्याप्टर भए जस्तै भयो है। त्यसपछि बल्ल अब लेजर एकाउन्ट भनेको के हो त हेर्नुहोस् है। A ledger account is a summarize final record of all the transactions relating to particular कोसँग एउटा विशेष व्यक्ति पनि हुनसक्छ, वस्तु पनि हुनसक्छ, कहिलेको गिभन पिरियडको सर्टेन ड्युरेसनको लागि दिएको अवधिमा त्योसँग सम्बन्धित सम्पूर्ण रेकर्डहरूको समराइज फाइनल रेकर्डहरू भन्यो भने त्यसलाई चाहिँ हामी लेजर एकाउन्ट भनिन्छ। र लेजर एकाउन्टमा तपाईँले जस्तो cash account, capital account, Ram account होइन, स्याम एकाउन्ट होइन, debtor creditor account, expenses account, assets account जसरी बनाउनुहुन्छ। र त्योसँग सम्बन्धित है त्योसँग के भनेको छ हेर्नुहोस् त, summarize the final record of the transaction, त्यही व्यक्तिसँग सम्बन्धित मात्रै हेर्ने हो। राम एकाउन्ट बनाउनु पर्छ, रामसँग मात्रै हेर्ने हो कहिले त्यो दिएको अवधिमा है। र यो तरिकाले चाहिँ हामी लेजर एकाउन्ट हुन्छ बनाउँछौँ। किन लेजर एकाउन्ट के रहेछ भने यहाँ बुझ्नुहोस्, त्योसँग सम्बन्धित फाइनल रेकर्ड के रहेछ, account is summarize final record of all the transaction relating to particular person things एउटा सर्टेन डेटमा दिएको हेर्ने। जस्तो तपाईँहरूको विद्यार्थी हुनुहुन्छ, तपाईँहरूको के हेरिन्छ जस्तो फर्स्ट टर्म भइसकेको छ, first term, second term, third टर्ममा फर्स्ट टर्म भयो, सेकेन्ड टर्म, थर्ड टर्ममा भइसकेपछि के हुनसक्छ भने चाहिँ फाइनलमा पनि विद्यार्थी पास हुनसक्छ भनेर त्यो के एउटा प्रेडिक्ट भनौँ न, अनुमान लगाउन सकिन्छ भन्ने जस्तै हो। र यो फर्मेट अफ लेजरमा तपाईँहरूलाई के छ भनेपछि यो कन्टिन्युस ब्यालेन्स फर्मेट भनेको छ। कन्टिन्युस ब्यालेन्स पछि टी फर्म लेजर भनेको छ र टी सेपमा बनाउने भनेको टी फर्म। कन्टिन्युस ब्यालेन्स भनेको एभ्री ट्रान्जेक्सन पछि ब्यालेन्स अपडेट हुने भनेको चाहिँ कन्टिन्युस ब्यालेन्स भन्नुहोस्। र प्रत्येक ट्रान्जेक्सन पछि ब्यालेन्समा अपडेट हुन्छ अनि कन्टिन्युस ब्यालेन्स गर्ने। त्यो टी सेप फर्मेटमा चाहिँ गिभन पिरियडको लास्ट डेटमा गएर हामी के गर्छौँ, ब्यालेन्स मात्रै डिफ्रेन्सेस फाइन्ड आउट गरिन्छ। यहाँ ब्यालेन्सिङमा आउँछौँ हामी, के गरिन्छ दुइटाको डिफ्रेन्स गरिन्छ र ब्यालेन्स गरिन्छ भने त्यसलाई हामी चाहिँ है गिभन पिरियडको लास्टमा गएर ब्यालेन्स गरिन्छ भने त्यसलाई के भन्ने, टी फर्म लेजर भन्नला। अब लेजरमा ब्यालेन्स गर्नुपर्छ भाइ बहिनीहरू। यदि ब्यालेन्स भनेको बोथ साइड इक्वल बनाउने हो, तपाईँले एकाउन्टको रुल्समा सम्झिसक्नुपर्छ, डेबिट इक्वल टु क्रेडिट हुन्छ भनेकै हो है। अब यो लेजरमा पनि डेबिट र क्रेडिटको इक्वल बनाउँदाखेरि के के गर्नुपर्छ भन्ने हेर्नुहोस्। अब ब्यालेन्स अफ लेजरमा भनेको यदि फर्स्टमा भनेको नो ब्यालेन्स भनेको छ, तपाईँले लेजरको Ram account, Shyam account, cash एकाउन्टको गर्नुभयो, दुइटैको डेबिट टोटल र क्रेडिट टोटल अमाउन्ट है, डेबिटको टोटल अमाउन्ट क्रेडिटको total amount both side equal आयो भने त्यसलाई नो ब्यालेन्स भन्नुहोस्। जस्तो तपाईँले मोबाइल 50 रुपियाँ हाल्नुभएको थियो, फोन गरेर सिधा आउनुभयो, जिरो ब्यालेन्स भनेको के भनेको नो ब्यालेन्स भन्ने है। के अवस्थामा के हुने रहेछ अरे, or debit total minus credit total equal to 0 भयो भन्नुहोस् है। बीमा आउनुहोस् डेबिट ब्यालेन्स। डेबिट ब्यालेन्सको लागि तपाईँहरूको डेबिट टोटल ग्रेटर छ र क्रेडिट टोटल भन्दा भने त्यसलाई डेबिट ब्यालेन्स भने डेबिट टोटल अमाउन्ट हामी डेबिटको टोटलबाट क्रेडिटको टोटल अमाउन्ट घटाएपछि त्यहाँ बचेको अमाउन्टलाई डेबिट ब्यालेन्स भन्ने र नेक्स्ट डेटमा गएर चाहिँ डेबिट साइडमा गएर टु ब्यालेन्स बिडी गर्ने हो। माथिको नो ब्यालेन्सलाई केही गर्नु परेन। डेबिट ब्यालेन्समा तपाईँले यहाँ हेर्नुहोस् है, यहाँ क्लोजिङमा जाँदाखेरि नेक्स्ट डेटमा हामी के गर्यौँ? पोस्टिङ गऱ्यौँ, डिटरमाइनिङ ब्यालेन्स पनि गऱ्यौँ र नेक्स्ट डेटमा गएर डेबिट साइडमा गएर टु ब्यालेन्स बिडी गर्नुपर्छ भनेर यसलाई सम्झिनुहोस्। त्यसै गरी क्रेडिट ब्यालेन्स भनेको क्रेडिट साइडको टोटल अमाउन्ट है, क्रेडिट टोटल अमाउन्ट ग्रेटर छ र डेबिट टोटल भन्दा भने यसलाई क्रेडिट ब्यालेन्स भन्नुहोस् र यहाँ दिएको छ if credit amount is greater than debit amount भन्नुहोस् र यसलाई क्रेडिट साइडमा ग्रेटर भइसकेपछि डेबिट साइडमा गएर ब्यालेन्स गर्ने होस्, टु ब्यालेन्स सिडी भन्ने हो। टु ब्यालेन्स सिडीमा यो टी सेटमा भन्दैछु, डेबिट साइडमा गएर टु ब्यालेन्स सिडी गर्ने र नेक्स्ट डेटमा गएर के गर्नु पऱ्यो फेरि क्रेडिट साइडमै गएर बाई ब्यालेन्स बिडी भनेर सिआर साइडमा लेख्ने है त। यति गरिसकेपछि अब हामी यो के हुन्छ त यसको रुल्समा त्यो लेजरमा भन्नेमा तपाईँले जर्नल इन्ट्रिजकै सम्झिन हुन्छ। ड्रइङ एक्सपेन्सेस लसेस भनेको छु ब्राकेटमा एन्ड एसेट्सहरू नर्मल्ली के गर्छ डेबिट ब्यालेन्स रिप्रेजेन्ट गर्छ। यदि बढेको खण्डमा तिनीहरूलाई डेबिटमा जानुहोस्, यदि घटेको खण्डमा चाहिँ क्रेडिटमा जानुहोस्। क्रेडिट साइडमा जानुहोस् भनेको क्रेडिट साइडमा तपाईँ टी सेटको बनाउँदै हुनुहुन्छ भने क्रेडिट साइडमा जानुहोस्, बढेको छ भने डेबिट साइडमा जानुहोस्। अब कन्टिन्युसको गर्दै हुनुहुन्छ भने के गर्ने हो, तपाईँले डेबिट अमाउन्टमा जानुहोस्। डेबिट अमाउन्टमा कन्टिन्युसको गर्दै हुनुहुन्छ भने केमा जाने अरे डेबिट अमाउन्टमा। यदि घटेको छ भने क्रेडिट अमाउन्टमा जानुहोस्। लाइबिलिटिज इक्विटिज अरू यसलाई क्यापिटल पनि भनिन्छ, इक्विटिज अरू क्यापिटल ब्राकेटमा सम्झिनु होला। एन्ड रेभिन्युज अरू यसलाई के पनि इन्कम र प्रोफिटहरू normally they represent credit balance. यदि बढेको खण्डमा क्रेडिट आउँछ भने घटेको खण्डमा डेबिट, घटेको खण्डमा चाहिँ यिनीहरूलाई चाहिँ डेबिटमा गएर पोस्टिङ गर्ने र यसपछि हामी पोस्टिङ गर्ने, पोस्टिङ गरिसकेपछि के गरिन्छ डिटरमाइनिङ the balance गर्ने, ब्यालेन्स गरिसकेपछि के गर्ने नेक्स्ट पिरियडमा ट्रान्सफर गर्ने भनेर यो चाहिँ तपाईँले यो लेजरको कन्सेप्टको लागि तपाईँले यति सम्झ्यो भने पुग्छ है। यदि के यसलाई तपाईँले नोट गर्नको लागि भिडियो पज गरेर टक्क नोट गर्न सक्नुहुन्छ है त। अब यसभन्दा पछिल्लो भिडियोमा हामी यो अस्मिता पब्लिकेसनको बुकहरूको।